डिजिटल प्रविधि स्मार्ट लाइसेन्स वितरणमा यातायात व्यवस्था विभाग अलमलमा छ। विभाग अलमल गरिरहँदा लाखौं सवारी चालक अस्थायी कागजको भरमा सवारी साधन चलाउन बाध्य छन्। वर्षौं अघि लाइसेन्स परीक्षा पास गरेकाले पनि हालसम्म स्मार्ट लाइसेन्स पाएका छैनन्। स्मार्ट लाइसेन्स वितरण नहुँदा सेवाग्राही मारमा परेका छन्। पछिल्लो तथ्याङ्क अनुसार 15,95,539 स्मार्ट कार्ड जारी भएको छ। जारी भएका मध्ये 9,74,421 कार्ड प्रिन्ट भएको छ। 6,21,118 कार्ड विभागले प्रिन्ट गर्न सकेको छैन। सवारी चालकले विभागले थमाइदिएको चिर्कटो बोकेर सवारी साधन चलाउन बाध्य छन्। लाइसेन्स बिना कागजी चिर्कटो बोकेर हिँड्दा चालकहरूले शास्ति भोग्नु परिरहेको छ भने ट्राफिक प्रहरीले उल्टै जरिवाना काटेर हैरान पार्दै आएको छ।
यो 2017 10 सेप्टेम्बरमा चाहिँ यो पाएको मैले यो चिट। त्यसपछि गरी एक वर्षमा आउँछ, ल आउनुहोस् भनेर भन्यो। त्यसपछि एक वर्षमा आयो, एक वर्षपछि फेरि अब 2 महिना 2 महिना 2 महिना 2 महिना 2 महिना भन्दा भन्दै यो आज यत्रो समयसम्म भइसक्यो है। अब जति आउने जाने आउने जाने, यहाँ आयो फेरि यहाँ आएर नि यो मजाले हेर्दै हुन्थ्यो, कहिले बिग्रिया छ कहिले के छ कहिलेको चाहिँ के छ होइन। यहाँ त आउँदा आउँदा यो हालत खराब भइसक्यो। अब फेरि अहिले चाहिँ यहाँ के बिग्रेकोमा छ अरे, प्रिन्ट हुँदैछ अरे, अब जल्या अरे, के जल्या सल्या के हो त्यो चाहिँ थाहा भएन, जल्या छ अरे। अब 2 महिनापछि चाहिँ आउनुहोस् अनि तपाईँको लाइसेन्स आउँछ भनेर भनेको छ यहाँ। अब यो देखायो लाइसेन्स खै भनेर भन्छ, यसले तेरो लाइसेन्स यही हो त, यस्तो लाइसेन्स कसरी गर्ने भनेर भन्छ। कहिले समात्छ, कुनै राम्रो ट्राफिक हुन्छ छोडिदिन्छ, कुनैले बिल बुक लिएर पनि गएको छ होइन।
दैनिक 2000 कार्ड प्रिन्ट भइरहेको यातायात व्यवस्था विभागको भनाइ छ। वर्षौं अघिदेखि कार्ड वितरण गर्न नसकेको विभाग विगत एक वर्ष अघिदेखिको मात्रै प्रिन्ट गर्न बाँकी रहेको दावी गर्छ। विभागले जे जस्तो दावी गरे पनि चालकहरूले हैरानी खेप्नु परेको छ। कागजी खोस्टोका कारण ट्राफिकलाई समेत समस्या आउने गरेको छ। विभागले दिएको अस्थायी कागजको दुरुपयोग पनि हुने गरेको ट्राफिकको प्रतिक्रिया छ।
त्यो कागज चाहिँ एउटा त कति समय टिक्छ भन्ने एउटा महत्त्वपूर्ण विषय हो हैन। कहिलेकाहीँ त्यो खुइलिएर जाने मेटिने हुन्छ हैन, त्यो बेला एउटा समस्या हुन्छ ट्राफिक प्रहरीलाई। अर्को कुरा के भने त्यसमा कुनै पनि व्यक्तिको जुन चिटवाला व्यक्ति हो अथवा त्यो भाउचरवाला व्यक्ति हो, त्यो हो कि होइन भनेर कसरी त्यसलाई चाहिँ निर्कोल गर्ने, किनभने त्यसमा फोटो हुँदैन हैन। त्यस हुनाले अब हामीले त्यही भएर के गर्छौँ भने अब नर्मल्ली हामी हेर्छौँ हैन, र हामीलाई शङ्का लाग्यो भने, हामीलाई यदि शङ्का लाग्यो भने हामी चाहिँ उसको अर्को आइडी कार्ड खोज्छौँ, अर्को कुनै उसको नागरिकता होस् अथवा कुनै पनि आइडी कार्ड खोज्छौँ र त्यसलाई चाहिँ भेरिफाई गरेर हामी चाहिँ पठाउने गरे अवस्था छ। अब समस्या त स्वाभाविक रूपमा कार्ड हुनु, ओरिजिनल कार्ड हुनु र त्यो चिट हुनुमा त स्वाभाविक रूपमा समस्या त छ नि, त्यो त यथार्थता हो त्यो।
यातायात व्यवस्था विभागले अहिले भएको प्रिन्टरबाट भार नथेक्ने भएपछि मास प्रिन्टर ल्याउनको निम्ति टेन्डर गरेको थियो। भारतको मद्रास सेक्युरिटी प्रिन्टर्सले यी टेन्डर मार्फत मास प्रिन्टर र स्मार्ट कार्ड ल्याउने जिम्मा पाएको थियो। तर भाका नागिसक्दा पनि आजसम्म प्रिन्टर आइपुगेको छैन। त्यसैले विभागले राखेको भाका पनि पटक पटक सर्दै गइरहेको छ। छिट्टै स्मार्ट लाइसेन्स हातातमा पुर्याउने विभागको आश्वासन भने यथावत नै छ।
अबको 8 देखि 10 दिनभित्र मास प्रिन्टर आउँछ भनेको छ। हामी पनि प्रोक्युमेन्टमा गएर ठेकेदारहरूसँगै भर पर्नुपर्ने स्थिति हाम्रो छ। अब त्यसको चाहिँ अप्रिल 30 को 60 दिनभित्र 4 लाख कार्ड आउने हाम्रो एग्रिमेन्ट हो। त्यसको 8-10 दिन बाँकी छ अब कार्ड आउनलाई, 10-15 दिन जति बाँकी होला। र मेरो विचारमा अब मास प्रिन्टर र स्मार्ट कार्ड आइसकेपछि चाहिँ हामी यसलाई अलिकति रेपिडली छाप्छौँ। मलाई जहाँसम्म लाग्छ अब चाहिँ यो समस्या रहला जस्तो लाग्दैन अब 1-1.5 महिनापछि।
यति लामो समयसम्म लाइसेन्स वितरण गर्न नसक्ने मन्त्रालय र विभागको असक्षमता प्रष्ट भएको छ। यसर्थ सर्वसाधारणमाझ भाका राख्ने मात्रै होइन, कसरी छिटोभन्दा छिटो स्मार्ट लाइसेन्स वितरण गर्न सकिन्छ त्यसतर्फ विभागका जिम्मेवारहरूले ध्यान पुर्याउनु आवश्यक छ। क्यामेरा पर्सन आशा राईका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।